हस्त नमस्कार, मेरो नाम पिताम्बर घिमिरे, घर सुनसरी इटहरी 20 तरहरा। अहिले हाल कार्यरत विद्यालय भनेको खल्याङ सितुवाचुङ नगरपालिका वार्ड नम्बर 5 लक्ष्मी आधारभूत विद्यालय। त्यस विद्यालयमा म अहिले कार्यरत छु भनौँ न। र मेरा छन्दका केही कविताहरू मैले तयार गर्न रहर गरेँ र त्यसअनुसार एक दुईवटा कविताहरू यहाँ वाचन गर्दैछु। यो चाहिँ स्रग्विणी छन्दको छ, कर्तव्य शीर्षकको। अब यसरी सुरु गर्छ। जित्न त जित्दछौ लौ तिमी आज यो भोजको स्वादमा सब डुबे लाज हो, नाम खै के गरी पाउने लोकमा, लोभले दुष्टको यो मनै भोकमा, लालची सब बने खै त भद्रै यहाँ, खोज्न जाउँ कहाँ अन्धकारै महा, पूर्व यो बुद्धको चम्किलो ज्योतिमा, विश्वको शिर नै झुक्छ यो मोतीमा, दुःखले पौरखी हो हुने लौ तिमी, गर्छु कामै भनी दौडने लौ तिमी, खै त यो फुलको वासना फैलियो, फुलका बीचमा दागने लौ तिमी, खै त देशै बन्यो खै त देशोकै घट्यो, सानले बाँच्न पाऊँ भनी ऊ बडो, प्राणको लौ दुहाइदियो वीरले, साथमा देश यो खिन्न भो पिरले। यो कर्तव्य शीर्षकको छ। त्यस्तै आशा शीर्षकको अर्को कविता छ। यो पञ्चचामर छन्दमा छ। यसको जगण भगण जगण रगण हुन्छ। अब यो चाहिँ एउटा गरिब बुबाले घर जेठा सबै बेचेर छोरो पढ्न पठाउँछ र उसले बाबा आमाको चाहनाको विपरीत खराब सङ्गतमा लागेर घर जेठा पनि डुबाउँछ र पढेर पनि उसको त्यो उपलब्धि हासिल गर्दैन। त्यो कुरालाई चाहिँ मैले आधार कथावस्तुलाई आधार मानेर कविता पञ्चचामर छन्दमा लेखेको छु। अब छोराले बुवासँग आमासँग भन्छ, पढेर ज्ञान बटुली म आउँला, बुढेसकाल सुखले कटाउँला भनेर बाबु घरबाट जान यो, भयो तयार मन यो खुसी भयो। त्यसै आमा छोरा रुन थाल्छन्। रुँदैछ पुत्र म त रुन्न के तिमी, झरी सरी नभन है त झमझमी, भरेर चेत मनको सुगन्ध यो, बनाऊ है त अबको प्रबन्ध यो, गरेर पूर्ण त पढाइ नै सकी, बचाउनेछ भवको नि धुकधुकी, मनै थियो अब त छैन आशा यो, डुबानमा परिगयो निवास यो, छके सुखै भुवनमा यता कतै, फुलेन फुल गमलो बसो रुँदै, गयो गयो किरण लौन सब गयो, भयो भयो सकल अन्धकार भयो भन्ने छ। हजुर आओस् कि। त्यसपछि त्यस्तै एउटा अर्को कविता छ भुजङ्ग प्रयात छन्दको राष्ट्रप्रेम शीर्षकको। लु बुद्धै लु सीता लु गोरखनी आऊ, डुबेको छ यो देश प्यारो बचाऊ, यहाँको सबै थोक घाउ बनेको, नमानेर जाँदैछ माउ भनेको, युवा शक्ति खाडी गएका गएछन् र आमा रुँदैछन् बिजोकै भयो झन्, यहीँ ज्ञानको फुल रोपेर अहिले सयारी सपारी बढाउँ सबैले, भनौँ राष्ट्र प्यारो म नेपाललाई, चिनाई दिने नै छु आजै तँलाई, र यो देश मेरो सुनौलो बनाई, सजाउँछु आफै आहा जगमगाई, सुबासै सुनामै हुने यो धरामा, फुलेका फलेका फलै कन्दरामा, अझै यो उदाई उज्यालो हुने यो, चमक्कै चमक्कै सधैँ चम्कने यो। अब यो भुजङ्ग प्रयात छन्दमा छ जुर्मुराई उठौँ जुर्मुराई भन्ने शीर्षकको छ। गयो रात कालो हटाई प्रभाले, छिटै जाग साथी सुबाटो हुनाले, म तिम्रो छु साथै नहौ हतासै, लडाइँ लडौँ आज बिउजो समाजै, सुनौलो बिहान सधैँ साथ हुँदा, उठेको समाजले डटौँ हात दिँदा, समाजका किराको म सातो लिने हुँ, म राँको उचाली सधैँ बिउजने हुँ। यो चाहिँ भ्रष्टाचार विरुद्ध कविता छ। म कालै समानै बनी दुष्टलाई, म पोलिदिन्छु बालिदिन्छु कोरी सलाई, खुडायो उठाई र खुर्पा उठाई, बलि झैँ भसाई दिने हो तँलाई, रह्यो देश मेरो सुनौलो उठाई हिमालय, उचाली दिने मै गरी अङ्कमालै, म मेरो त यो प्राण नेपाललाई दिने नै छु भन्दै उठौँ जुर्मुराई। अर्को छ प्रियम्बदा छन्दमा। यो चाहिँ छन्दलाई नै मैले एउटा युवतीको रूप सम्झेर लेखेको कविता हो। चलन चट्ट छ सबै कलै कला, बदन सुन्दर सुहाउँदो गला, नयनमा चमक लौनी देखिँदा, मन मनै मन परी प्रियम्बदा। सकसके छ र सखी निहेर यो, युगल झैँ चयन गर्न बेर हो, प्रणय भन्छ नि त खै कसो हुने, नबस है मुटु यता म आत्तिने। पवन यो मगमगै सुवासिलो, मननको जलन झनै रवाफिलो, म पनि बन्छु कसरी नि सुन्दरै, रहर भो नि बसने तिमीसँगै। बखतलो वरवरै नि आउने, कपट हुन्छ मुख यो चबाउने, मिल्न हुन्छ कि भनी त मोह नै छ मनमा नभन लाज लाग्छ है। प्रेम नै शीर्षक छ मालिनी छन्दमा। मधुर मधुर बोली बोल्ने हौ नि मेरी, चटक मटक गर्दै आउने लौ तयारी। गर गर मन मेरो यो भयो चञ्चले नै, छम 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 आऊ भन्छु आनन्दले नै। मन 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 मेरै गर्दछौ हेर चाह, सकस सकस पर्दा भो नि तिम्रै निगाह। वर वर वराई जोडिने हो नि नाता, शिर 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 हावा हात मेरै समात। कल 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 पानी बग्दथ्यो प्रेम जाल, हर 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 गङ्गा झैँ भयो हेर छाल। पल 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 तिम्रै ध्यानमा बस्दिने म, तल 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 पुग्ने केन्द्र तिम्रै हुने म। लह लह लहरायौ फुलयौ बागमा नै, मग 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 बास्ना छर्दछौ यो सभामै। रनन रनन घन्टा बिन बाजा बजाऊ, दिल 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 मेरै प्रेमको धुन गाऊ। मलाई यो साहित्य क्षेत्रमा अगाडि ल्याउनु पहल गर्ने यो अदृश्य कला केन्द्रप्रति म सधैँ आभारी, मेरो जीवनभरि आभारी रहनेछु। र यसमा पनि थप मलाई अझ ऊर्जा प्रदान हुने गर्नुहुने यसै कला केन्द्रका अध्यक्ष कुबेर राईज्यू र किरणचन्द्र कार्की र एकराम दोसाप्रति म सदैव ऋणी रहनेछु। म यो गुण उहाँप्रति म कहिल्यै भुल्ने छैन। र मैले छन्दोबद्ध कविता कतिवटा छन्दमा मैले साधना गरेर म संस्कृतको मेरो विद्यालय म संस्कृत पढेको हुनाले संस्कृतबाट पनि मैले छन्दमा कविता लेख्न सक्छु भन्ने एउटा आँट गरेँ। यो आँटलाई चाहिँ अब निकै ठुलो परिश्रम गर्नुपर्ने हुन्छ, श्रोताहरूको मन जित्नुपर्ने हुन्छ। अब त्यसमा म कति सफल बन्न सक्छु त्यो भविष्यले बताउँछ। तर जे होस् मेरो अन्तर इच्छा चाहिँ म पुरा गरेर करिब करिब 50-60वटा छन्दका कविता लेखेर म प्रकाशन गर्ने मैले आत्मबल बढाएको छु। र छन्दमा गजल पनि लेख्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ मैले अलिकति मैले मनोबल बढाउने चाहिँ यसरी यो संस्थामा आबद्ध भएपछि, यो संस्थामा सल्लाहकारको रूपमा म हजुरहरूसँग समीप भएपछि त्यो मेरो मनोबल बढेको छ। त्यस कारणले मेरो अदृश्य कला केन्द्रप्रति म सदैव ऋणी रहनेछु। हस् त, धन्यवाद।